नमस्कार सबैलाई, देशभरिको नमस्कार है। मेरो अछाम जिल्ला वीरबत पञ्चायत पुरानो बसोबास स्याउले गाउँ देवानन्द भण्डारी, अहिले हाल टीकापुर बसोबास छ। तर देशभरिको एउटा दुःखै दुःख जस्तो देखियो र एउटा आफ्नो लहर लाग्यो। यो लहर फिटाउने कुराहरू मैले जम्मा गरिराखेको छु र म बोल्दैछु। दाजुभाइ दिदीबहिनीहरू सुन्दै गर्नुहोला। सुन सुन दिदी बहिनी, सुन दाजुभाइ, सत्य त्रेता द्वापर गयो पहिलो कली आई। बोल्दैछु दाजु र बहिनी, मेरो बुझ्यो कुरा नछोड्नु बिचमा, कनलै सुन्नु सबै पुरा। नेपालको इतिहास कुरा मैले बुझे जति, स्वदेश विदेश बस्ने सबै सुन्नु सुन्ने जति। जति जोगी देशमा आया कानै चिरिकन, तलबाट माथिसम्म एकै हुन्छ पन। दुखै दुखमा चलेको छ नेपालको कारोबार, दुखै दुखमा बचेको छ नेपालको युवा बालो। एकै सूर्य पृथ्वीमा 14 भुवन छाया, मातृभूमि नेपालको प्राणै जस्तो माया। आयो कली आयो कली नेपाल छली बली, नेपालीका छोराछोरी विदेश झलीमली। धनैमा बस्यो कलीको धर्म, धर्मेल्या पुग्यो छोडिदिया कर्म। जन्मेर मर्ने संसारको काम, अस्थायी जीवन दुई दिनको राम। एक ईश्वर प्रभु घट घट बासी, जीवनको लागि प्रभु छन् साँची। ईश्वर प्रभु भन्छन् भोलि सबका घट घटवासी, तेरो आत्मामै बसेको मै छौँ तेरो साँची। नेपाली खिचेर लियो विदेशका धनले, गरिब दुखले जानै पर्यो मान्दैन मनले। बालबच्चा नेपालमै बस्छन् रुन्छन् धुरु धुरु, नेपाल छोडी विदेश बाटो हिँड्यो खुरु खुरु। बुढा छन् आमा र बुवा साना छोराछोरी, गरिब दुखले जानै पर्यो साहुको छ डोरी। पहिलो सराप परेको छ नेपालमा सतीको, दोस्रो सराप परिगयो एकलै महिलाको। जन्मिँदैछन् नेपालबाट विदेश भरिँदैछन्, नेपालीका छोराछोरी विदेश गइरुँदैछन्। रात छैन दिन पनि छैन नेपालका युवालाई, नेपाल छोडी दौडेका छन् नेपाली दाजुभाइ। हप्काउँदैछन् धम्काउँदैछन् विदेशका सेठले, सनै पर्यो के गर्नु छ देशको दुःखले। नेपालका हिमाली पर्वत आकाशमा जुटेका, नेपालका अभागी जनता विश्वले लुटेका। हे आमा छोड्दैछौँ नेपाल हामी, हुँदैछ नेपाल रितो। हे आमा तानाशाही नेपालमा उठ्यो, केही छैन हामुमा धितो। हे आमा तिम्रो कोठार जन्मिकन देश आज खाली, रुँदै रुँदै बसेका छौँ भेडा बाख्रा पाली। आफ्नो देशमा जन्मिकन विदेशमा यो दुःख, पुर्खा पुर्खा यस्तै आयो छैन कहिले सुख। हे बाबु आइजाऊ आइजाऊ आफ्नै देशमा, नेपालभित्रै गर विकास गर, आफ्नै देशमा विदेशमा नपर। हे बाबु तिम्रो बुवा रुएकै छन् म पनि रुँदैछौँ, तिम्रो मुहार नदेखेर कैदिनी मर्नेछौँ। बाहिरीको औषधि पन भित्रको धन पन, नेपालभित्रै विकास गर खोदी खोदिकन। हे बाबु पृथ्वीभित्रको धन आफ्नो आफ्नो देशको विश्व देशले खोदिसक्यो रह्यो नेपालको। हे आमा बुद्धिजीवी नभएर नेपाल उस्तै रह्यो, चारौँ जुग गइसक्यो नेपाल खाली भयो। कहाँ रह्यो मानव जन्मेको भूमि, कहाँ छ मर्नु संसारै घुमी। एक नम्बर पेटको दुःख, दोस्रो नम्बर धन, यो दुःख एकालाई होइन पुरै नेपालकन। दुःखै दुःखमा दौडेका छन् नेपाल जन्मिकन, भारी दुःखमा परेका छन् विदेश गइपन।
स्वदेश रुनै विदेश रुनै नेपालीको रुनै रुनु, के भयो नेपालमा यस्तो अरू देशमा केही नहुनु। पेटकै बारे घुमेका छन् सारा विश्वभरि, रात दिन चिन्तामा छन् कमाउ कस्तो गरी। भाग्दैछन् नेपालका युवा देश खाली गरेर, दुई भाग फर्की फिर्ता आउँछन् एक भाग वहीँ मरेर। पुछ्दैछन् आँसुका थोपा कानमा झोला हाली, निकल्दैछन् नेपालबाट देश हुँदैछ खाली। कति त घर बनाई बस्या उताका नागरिक, कमजोरीले गर्नै पर्यो अर्काको चाकरी। अभागी नेपालमा जन्म्यौ कहाँ छ पेट पाल्न जानु, देशबाट निकल्नै पर्यो कै देशको छ दुःख खानु। बालबच्चा नेपालमै रुन्छन् आमा बुवा पनि, बुढा छन् आमा र बुवा साना साना बच्चा नि। आएन नेपालको पालो दसौँ राज्य पुगिसक्यो, सत्य त्रेता द्वापरा कली चारौँ जुग गइसक्यो। फर्की फर्की हिँड्दै हिँड्यो आफ्नो देशमा सम्झी, लागिगयो विदेशको बाटो आँखा आँसु गन्की। पहिलो पाए नेपाल छोप्यो हल्लायो कलीले, नेपालमै भूकम्प उठ्छन् पातालका बलीले। खोला पहिरा फुटेका छन् बसबिल्टी हुँदैछन्, लाग्दैछन् पिलिनमा आगो जमिनमा खस्दैछन्। भाग्दैछन् नेपालका युवा देश खाली गर्दैछन्, नेपालमा बसेका बुढा आफै आफ लड्दैछन्। आफ्नै घरद्वारै छोड्दै गरे कानमा हाल्या झोला, अहिले यस्तै चलेको छ पछि कस्तो होला। मुटुभरि झरेकै छन् आँसुभरि धारा, यति गहिरो के पर्यो हो नेपालको भारा। दुखै दुखमा नेपालीको विश्वभरमा घुमी घुमी, ठुलै दुखमा परेका छन् मर्नै नपाई जन्मभूमि। घट्दैछ कलिको आयु बढ्दैछ सृजेको ज्योति, घट्दैछ कलिको आयु बढ्दैछ पापको मती। पहिलो पाए कली हल्लायो तिनै लोकभरि, दोस्रो पाए तेस्रो पाए कस्तो होला कली। घट्दैछन् नेपालका नदी सुक्दैछन् पहाडका मुला, सुक्दैछन् हिमाली पर्वत घट्दैछन् तराईका कुला। नेपाललाई बिगारी दियो नेपालका पानीले, भारतलाई सुधारी दियो नेपालका पानीले। 14 नदी नेपालबाट भारत गएका छन्, ठाउँ ठाउँ तीर्थ सिँचाइ पनि भारत खोलेका छन्। घरद्वारै बगेर लियो नेपालका नदीले, घाटा आयो नेपालकन फाइदा भारतले। नेपाल जम्मा तीन हिमाल पहाड तराई जम्मा तीन, मेची मध्य भागमा कली जम्मा तीन, राजतन्त्र गणतन्त्र लोकतन्त्र जम्मा तीन, काङ्ग्रेस कम्युनिस्ट राप्रपा जम्मा तीन, तिनै तीन परेर आयो। महेश बाले गोपाल वंश दुई किराँती तीन, लिच्छवी चार मल्ल पाँच शाहवंशी छ राणाहरू सात लोकतन्त्र आठ पञ्चायती नौ फेरि लोकतन्त्र 10। अहिलेसम्म नेपालमा दशौँ राज्य पुग्यो। नेपालमा यस्तो विदेशमा उस्तो, अब गर्ने कस्तो। नेपालको जनता 3 करोड अझै पुगेको छैन। नेपालमा जन्मने सङ्ख्या कम छ, मर्ने सङ्ख्या बढी छ। नेपालमा अहिले पिलिन ठोकिएर मरेकै छन्, पिलिनमा आगो लागेर मरेकै छन्, खोला पहिरा बाढी आएर मरेकै छन्, भूकम्प कोरोना आएर मरेकै छन्, बस जीप मोटरसाइकल बिल्टिएर ठोकिएर मरेकै छन्। विदेशमा गएका नेपाली कति मरेकै छन्, जाँड रक्सी पिएर मरेकै छन्। सङ्कटकालमा भन्नै छैन कति हो कति हो। खेत गड्ढा घरद्वार बाढीले लियो भनी रुएका छन्, आफू पाला लिएर बसेका छन्। बचेका नेपाली सारा रुने काम मात्र चलेको छ अहिले नेपालमा। राजा वीरेन्द्रको परिवार गएपछि नेपालमा रुने काम बढी देखिएको छ। दुख बढ्दैछ, सुख घट्दैछ, सत घट्दैछ, असत बढ्दैछ, कली घट्दैछ, उगर बढ्दैछ। नेपालको विकास उँभो छ, जनता उँधो छ। अहिले नेपालका पहाडी जिल्ला गाउँ बाँझा छन्, जमिन बाँझा बजार पनि बाँझा, घरपाला चौगडे सब उत्रिसके, जङ्गल भरिए, जनावर भरिए, कोही कोही खेती लगाउँदैछन्। राति आया एकैछिनमा। नेपालका युवाहरूलाई आमा बुवाले स्कुल पढाए, ऋण कर्ज खेत गडा बेचेर डिग्रीसम्म पढाए। नेपालका नौकरी हेरे, जहाँसम्म नौकरी छैन त्यसपछि लाग्या विदेशको बाटो। विदेशले जहाँ नराम्रा नौकरी छन् त्यसैमा राख्यो। कोही विदेशकै नागरिक भएर बसे, कोही आउँदैछन् जाँदैछन्, कतिका लास आएका छन्। नेपाल जन्मिँदै विदेश भरिँदै गरेका छन्। पुरै नेपालका युवाहरू विदेशमा पेलिएका छन्। नेपाल बाँझो छ, सानो देश भएर चोटालो नेपाल पछाडि किन पर्यो? नेपालका पहाडी जिल्ला, हिमाली जिल्ला मानव नभएर सारा अन्धकार भइसक्यो। तराई बागमा बाजा बजै नाति नतिना देखिएका छन्। तराईका सर्पहरू उत्रिसकेका छन्। तराईका मच्छरले हिमालसम्म छोपेका छन्। कालो भरले पहाड पुरै ढाकेको छ। रोड खाली छन्, तराई बागका रोड छन् झिलिमिली। अहिले नेपालका पहाडी जिल्ला सारा जङ्गलले भरिएका छन्। पानीका मूल आधा सास चलेकै छन्, आधा लास भइसके सुकेर बन्दैछन्। यो पृथ्वी बुढो भइसक्यो, यसको रस सुकिसक्यो। थोरै थोरै भएको रस वृक्षहरूले सोसेर आफूतिर लिएका छन्। आकाशको पानी झरे भने वृक्षले पनि सोस्यो, जमिनले पनि सोस्यो, दुई तर्फबाट पानी बाहिरी निकासा भयो र पृथ्वीमा चल्यो। आकाशबाट पानी झरेन भने पृथ्वीको पानी वृक्षले आफूतिर लिए वृक्ष चुलचुलाना छन्, पानी सुकेका छन्, जमिन खडेरी छ। तराईको जमिनमा तल निकल्ने पानी सारा पहाडको पानी हो। कर्णालीबाट जमिनले सोसेको छ। पहाडका मूल सुके भने कर्णाली सुक्छन्, तराईमा पानी बन्द हुन्छन्। नेपालका पानी सुके भने भारतसम्म असर पर्छ। पृथ्वीभित्रको धन नेपालमा सबै होला जस्तो छ। तामा, पितल, सुना, चानी, लोखण्ड, पेट्रोल, मट्टीतेल होला जस्तो छ। रातो सेतो कालो गाग्रे माटो छ, अलग अलग छ। त्यो माटोभित्र के छ थाहा छैन। नेपालका मानवले भाडा पाउने भनेर सहर बजारमा घर लगाए, कसैले दोकान गरे, कसैले बस जीप किने, कसैले केही कसैले केही गरे, आफ्नो विचारले प्रगतिको लागि। सारा कुरा ठन्डै भयो, मानव छैन, घाटै घाटा छ। नेपालको तराई भागको मानवहरू 1 किलो चिनीको लागि पनि भारत गएका छन्। नेपालका व्यापार सब बन्द छन्। नेपालका रोड अहिले पिच भए 1-2 सालपछि जस्ता थिया उस्ताई। पहाडका रोड फुटे बर्खा लागे जस्ता थिया उस्ताई। नेपालले नेपालका रोडै सुधार गर्नु गाह्रो भइसक्यो। भारतमा सरकारको भन्दा धनीले बढी विकास खोलेका छन्। नेपालमा एकै सरकारमा हेरेको छ, पुरै नेपालले लडेका छन्। नेपालमा आज एक मन्त्री, भोलि अर्को मन्त्री, आजको मन्त्रीको सोच विचारका कुराहरू सब सकिया। नेपालमा अहिले विकासको नेपाल सरकारले धेरै जोर गरेको छ, माथिबाट तलबाटको कमजोरी छ। नेपालका युवाहरूले शिक्षित पनि भए, नेपालका बुढाबुढीको सम्मान राम्रो गरेका छन्। अहिले नेपालका हिमाली पर्वत नेपालका शाखा हुन्। 14 अञ्चल 14 नदी नेपालका शाखा हुन्। नेपालका हात्ती र गैँडा बाघ भालु नेपालीका शाखा हुन्। सुईबाट लिएर पिलिनसम्म नेपालमा आउने विदेशी सामानहरू कम्पनीबाट बनेको नयाँ सामान केही आउँदैन। वैज्ञानिक इन्जिनियरले जाँचबुझ गर्दै बङ्गारमा गएको सामान नयाँ कलर लगाउँदै छिटो छिटो टुट्ने फुट्ने किला काँटा जोड्दै नेपालमा पठाउँदै गरेका छन्। नेपालको धनले नयाँ सामान भिटाएकै छैन। नेपाललाई दुई देशले चेपेको छ, मुख मिलाउने अन्तर नमिलाउने गरेका छन्। नेपालसँग नेपालमा आकाशले पनि आन्दोलन गर्दैछ। पटक पटकमा दुखी जन्म्यो नेपालभरि, सुखी जन्म्यो विश्वभरि। नेपालको गर्मी बढेर आउँदैछ। एक नम्बर गर्मी तराईमा छ, दुई नम्बर गर्मी पहाडमा छ, तीन नम्बर गर्मी हिमालमा होला जस्तो छ। अहिलेसम्म अब साल सालै गर्मी बढ्दै आउँछ भने प्राणीलाई ठुलो असर पर्नेछ। सिमन्ट, कालो तार, पेट्रोल, मट्टी तेल, डिजल, बिजुली यो सारा पृथ्वीमा बढ्दै गयो। यसैले गर्दा गर्मी बढ्दैछ। 150 रुपियाँ सुनको तोला मैले किनेको छु, 200मा भैँसी पनि किनेको छु। राजा वीरेन्द्रको पालोमा धन पनि थिएन देशमा, विदेशको ऋण पनि थिएन, देश पनि मासिएको थिएन, कुनै देशमा झुकेका पनि थिएन। आफ्नो देश आफै बनाऊ भन्ने विचार थियो राजा वीरेन्द्रको। यो पृथ्वीबाटका सारा आजा पूजा मन्दिर भजन कीर्तन भगत जोगी जति छन् धर्मका बाटा यो रिपोर्ट गए एकै ईश्वर हरिमा। हरिबाट तोकी झऱ्यो तल मन्त्रीहरूमा आयो, मन्त्रीले जे गर्छन् त्यही भयो। ईश्वरको शक्तिले यो तीन लोक अटोल छ। आँखा पस्ने किराको र हात्तीको यो पृथ्वीको मसिन बराबरै छ, ठुलो सानो छैन। नेपालको विकास एक नम्बर विकास, नेपालको सबैको एकजुट। दोस्रो नम्बर विकास कुनै देशमा नझुक्ने। तीन नम्बर विदेशका नेपाली फिर्ता गर्ने। चार नम्बर पृथ्वीभित्रको धनको खोजी सब धर्म सोसेर लियो कलिका धनले, धर्मलाई मान्दैन दिने कलिका मनले। रहेन घमण्डी अघि रावण बलिको, डुबाउँदैछ यो पृथ्वी पालो छ कलिको। घरको दुःख सधैँ थिए देशको दुःख अरू, देशको दुःखले दुःख ठुलै देख्छु देखेर के गरु। कति सम्झौँ कति बिर्सौँ नेपालको दुःख, चारौँ जुग गइसक्यो कहिले आउला सुख। उडी जाने यो मन हो गली जाने तन, प्रभुकै हो तन मन प्रभुकै हो धन। कति कति जन्म गया कति कति जन्म छन्, परानी छन् 84 लाख ईश्वर एकै छन्। कुन जन्ममा पहिला थियौँ कुन जन्म पाउनेछौँ, रामको अवतार पायौँ अहिले मानवको रूप लियौँ। भिन्न अंश प्रभुको बन्दैनन् परानी, आफ्नो अंश सोसेर भइहाल्छन् खरानी। भुलाइदिया प्रभुजीले पहिलो र पछिल्लो जुनी, जति जुनी भए पनि जन्म जन्म यसै भूमि। नगर्नु कसैको हेला परानी तन मनको, जस्तै आफ्नो मनमा लाग्छ उस्तै अर्को मनको। प्रभु तिम्रै शक्तिमा यो पृथ्वी अटलमा, 84 लाख परानी प्रभु तिम्रै अटलमा। तनका घर त बाहिरी बन्या मनका घर साथै छन्, ज्ञान बुझेर उज्यालो छ नबुझेर तै छन्। संसार हाँस्यो जन्मेको दिनमा रोएर जानु छ, पाप र धर्म छोड्दैन साथमा बाँकी के लानु छ। तेरो मेरो भन्छौँ हामी अहिले यो जीवनमा, कहाँ जानु छ के हुनु छ फेर अर्को जीवनमा। न तेरो छ न मेरो छ संसार छोडी गयो, पहिलो जीवन बदलेर दोस्रो जीवन भयो। जाँदैन साथमा शरीरै पनि मट्टीमा रहिगयो, शरीरलाई छोडी ईश्वरको अंश छोडेर गइगयो। बन्दै गयो अर्को जीवन घुम्दै पृथ्वीमा, धर्म भए राम्रो जीवन छैन धर्म नराम्रोमा। जसको कोठा जन्म लियो त्यसैमा राज गर्यो, हाम्रो बच्चा जन्म्यो भनी सबैले प्यार गर्यो। नेपालको कैलाली जिल्लाको कर्णाली घाट चिसापानीको बालुवामा सुन बगिराखेको छ। 1 अरब 95 करोड 58 लाख 85 हजार 125 वर्ष गयो पृथ्वीको समय।
पृथ्वीकै साथमा स्वर्गबाट गङ्गाजी पनि झरिन्। त्यति बेलाबाट अहिलेसम्म सुन बगेर आएको छ बालुवामा, परलय हुनासम्म रहन्छ कि जस्तो छ। पहाडी भेगमा बस्ने दाजु बहिनीहरू घरको दुःख सधैँ थिए देशको दुःखहरू। खेतीपाती लगाउँदैछन् वनजन्तुले चर्छन्, जङ्गलको झारपातै टिपी आफू पेट भर्छन्। भारी बोक्छन् मुटु फोडी शरीर पसिनाले, रात दिनै वनजन्तु चर्छन् बाँकी असिनाले। गुँदा बाँदर साइरासम्म भालु बँदेल गरी, सुवा कौवा खरायोले जङ्गल सबैभरि। मानवता भए तापनि मानव जस्तै नभई गरिब जनता बसेकै छन् ठुलै दुःख सही। अब एउटा राष्ट्रिय कविता थोरै। नेपालको तराईको रासन विदेशमा जाँदैछ, तराईको रासनको फाइदा विदेशले खाँदैछ। नेपालका हिमाली पर्वतबाट नपाएर जीवनको गुजेरा गर्छन् बाजुरी खाएर। लिचड पिछड भएका छन् विश्वमा नेपाली। आफ्नो देश नेपालीको, आफ्नो देश नेपालीको कहिल्यै नसुधारी। सुयो चाहिए नेपालीले विदेशमा जानु छ, विदेशका नौकरी गर्दै नेपालमा खानु छ। आदि छन् नेपालीहरू विदेश नौकर गर्छन्, आदि फर्की फिर्ता आउँछन्, आदि उतै मर्छन्। सत्यबाट विकास हुँदै आया अरू देशमा, कली सिद्धि जाँदो भयो सुरु नेपालमा। बग्दैछन् नेपालका नदी जाँदैछन् सहर, लड्की लड्की घुमेका छन् लाग्दो छ रहर। आकाशले पनि उग्रवाद गरे जस्तो छ, देशभरि झर्नु पर्ने पानी एकै ठाउँमा सिमटेर आयो, बगायो फुटायो, एकैछिन पनि केही छैन बाँकी खडेरी छ। असत्य छुटेर सत्य गुण सबैमा रहोस्, नखानु लुटेर कसैको सम्पत्ति कसलाई। नाउँ बिग्र्यो कुल पनि बिग्र्यो दशौँ पुस्तासम्म, रहँदैन अर्काको धन कस्तै गरे पन। जमिनबाट पिलिन उठ्छ सारा घुमी घुमी, आकाशभरि घुमी घुमी बस्छ उसै भूमि। पृथ्वीभित्रको धन आफ्नो आफ्नो देशको, विश्व देशले खोजिसक्यो रह्यो नेपालको। आधा बाँझो राजमन्दिरको आधा देशको बाँझो, जति बिग्र्यो उति राम्रो विश्वलाई के खाँचो। फाइलमा हेर्दा कति पुग्यो विदेशको ऋण, नदी जङ्गल जनतामाथि पुर्याउँदैछन् ऋण। तीन सरकार पाँच सरकार चल्यो चारै जुगसम्म, दुई सरकार नेपालमा चल्दा विकास रह्यो खम्म। मसिनबाट काम गराउँछन् अहिले विश्वभरमा, लडेका छौँ नेपालीले आफ्नै भित्रै घरमा। बाँझाइछन् नेपालका जमिन पानी नभइकन, जाँदैछन् नेपालका नदी आधा भारतकन। नेपाल जस्तो सुन्दर देश विश्वभरमा छैन, बुद्धिजीवी नभएर देशको विकास भएन। गर्नेलाई गर्न नदिने नेपालीको धर्म, बुद्धिजीवी नखटाने गरिबीका कर्म। चकचकानो झकझकानो रङ्गी चङ्गी झिलिमिली, रात दिन उज्यालो दनादन रेल चल्नु पर्यो देशमा। मेची महाकालीसम्म नयाँ नेपाल। सुख छैन कसैलाई पनि नेपाल बस्ने जति, यस्तै छ नेपालको दुःख अब सम्झौँ कति। यत्तिकै समाप्त भयो दाजु बहिनी, अब भुलचुको माफ गर्नु होला सुन्ने जति सब। सबैलाई नमस्कार गरे मेरो तर्फबाट, आमाको कोठार नेपाल नजाऊ विदेश हात। धन्यवाद।